Hello everyone, welcome to the new topic discussion. हामीले ल्युकेमियाको अथवा ल्युकोसाइटको डिसअर्डरहरू पढ्दै थियौँ। सुरुमा हामीले डिस्कस गऱ्यौँ ल्युकोसाइटको एबनर्मालिटिजहरू के हुन्छ, क्वालिटेटिभ क्वान्टिटेटिभको कुराहरू। त्यसपछि अब नेक्स्ट छ हाम्रो ल्युकेमियाको बारेमा। ल्युकेमियाको डेफिनेसन, क्लासिफिकेसन, मर्फोलोजी त हामीले कभर गर्छौँ नै, तर यसबाट हामीलाई पास्ट इयरमा सोधेको क्वेसनहरू के छ भन्ने कुराहरू यो लिस्ट आउट छ। सबै लिस्टहरू हेर्न सक्नुहुन्छ के के सोधिएको छ भनेर। क्लासिफिकेसनदेखि लिएर एक्युटको ल्याब डायग्नोसिस, क्रोनिकको ल्याब डायग्नोसिस, लिम्फोब्लास्टको मर्फोलोजी, माइलोब्लास्टको मर्फोलोजीहरू पनि हामीले डिस्कस गर्दै जानेछौँ है त। यो जति छ हाम्रो डिटेल सबैको बारेमा पढ्दै जानेछौँ। ल्युकेमियाको क्लासिफिकेसन, अब हामीले डिफिनेसन दिनु पऱ्यो सुरुमा। Leukemia is a malignant clonal disorder of hematopoietic stem cell characterized by uncontrolled proliferation of leukocytes in bone marrow, peripheral blood cell, blood and extramedullary टिस्युमा uncontrolled proliferation भयो, एक्सेसिभ ग्रोथ भयो अथवा त्यसको मल्टिप्लिकेसन भयो भने हामीले त्यसलाई चाहिँ के भन्छौँ त? ल्युकेमिया भन्छौँ। यो के को कारणले हुन्छ? एउटा malignant clonal disorders of hematopoietic stem सेल्सको कारणले हुन्छ भन्ने कुराहरू बुझ्यौँ है त। फर्स्टमा क्लासिफिकेसनमा जानुभन्दा पहिला हामीले के गर्छौँ? क्लासिफिकेसनमा जाँदै गर्दाखेरि general basic classification of leukemia। अब यसलाई हामीले के भन्न सकिन्छ? Traditional classification of leukemia पनि भन्न सकिन्छ। बेस्ड अन क्लिनिकल कोर्सको आधारमा हामीले त्यसलाई दुईवटा टाइपमा डिभाइड गऱ्यौँ, एक्युट ल्युकेमिया र क्रोनिक ल्युकेमिया। एक्युट ल्युकेमिया भन्ने बित्तिकै ऱ्यापिड हुनु पऱ्यो, rapid onset, aggressive predominance of blast cells भयो भने त्यस्तो कन्डिसनलाई एक्युट ल्युकेमिया। क्रोनिक ल्युकेमिया भनेको slow onset, mature or maturing सेल्सहरूमा भयो भने त्यसलाई हामीले के भन्छौँ त? क्रोनिक ल्युकेमिया। है, ब्लास्ट सेल्स कभर गरिएको छ भने त्यसलाई चाहिँ एक्युट ल्युकेमिया, तर हाम्रो क्रोनिक ल्युकेमिया के हुन्छ भन्दाखेरि म्याच्योर म्याचुरिङ सेल्समा एफेक्ट गरेको छ भने त्यसलाई chronic leukemia। Based on cell लिनिएजको आधारमा हामीले के भन्न सक्छौँ? आइदर माइलोइड हुनसक्छ अथवा लिम्फोइड हुनसक्छ। ओरिजिन फ्रम माइलोइड स्टेम सेलबाट ओरिजिन भएको छ भने त्यसलाई माइलोइड भन्यौँ र लिम्फोइडबाट ओरिजिन भएको छ भने त्यसलाई लिम्फोइड भन्यौँ है त। लिम्फोइड स्टेम सेल्सबाट ओरिजिनेट भएकोलाई लिम्फोइड। त्यसपछि हाम्रो कम्बाइन गऱ्यौँ। अब जस्तो हाम्रो यो फर्स्ट क्लिनिकल कोर्स र सेल लिनिएजलाई कम्बाइन गऱ्यौँ भने के भन्छ त भन्दाखेरि combined general classification: acute myeloid leukemia AML, acute lymphoblastic leukemia ALL, chronic myeloid leukemia CML, chronic lymphocytic leukemia हाम्रो सिएलएल हुन्छ है त। त्यसै गरी हाम्रो नेक्स्ट इम्पोर्टेन्ट क्लासिफिकेसन छ WHO classification है त। यसलाई सेकेन्ड नम्बर दिन सक्नुहुन्छ, WHO classification. यो 2016मा, 2016मा चाहिँ एक्युट माइलोइड ल्युकेमिया र रिलेटेड प्रिकर्सर्स अफ हाम्रो नियोप्लाजमहरूलाई क्लासिफाई गरिएको थियो है त यस्तो बेसिसमा। त्यसै गरी डब्लुएचओले लिम्फोब्लास्टिक ल्युकेमियालाई पनि के गरेको थियो त? क्लासिफाई गरेको थियो। यो चाहिँ एकदम भास्ट छ, त्यति हामीले एक्ज्याक्ट रिमेम्बर गर्न जरुरी पनि छ, इक्जाममा सोधिदिन सक्छ WHO classification भनेर। र यसको कुनै ट्रिकहरू भन्ने कुराहरू छैन, एकदम नोट बनाउने र घोक्ने नै हो, अरू उपाय हुँदैन। जस्तो AML, AML with APL, AML, एएमएलको कुराहरू सबैलाई चाहिँ त्यसको जेनेटिक क्यारेक्टरिस्टिकको आधारमा हुन्छ नि त्यस्तो, अथवा क्लिनिकल कोर्सको आधारमा त्यसरी एकदमै डिस्क्राइब गर्दै गएको छ। यो फ्लोचार्ट बनाएर पढ्न सक्नुहुन्छ है त। त्यसपछि चाहिँ नेक्स्ट छ हाम्रो लिम्फोब्लास्टिक ल्युकेमिया। लिम्फोब्लास्टिकलाई पनि त्यसको जेनेटिक कन्डिसनहरू के छ होइन, त्यसमा भर परेर र टी लिम्फोब्लास्टिक ल्युकेमिया, लिम्फोमाको कुराहरू, सबै कुराहरू एड गरेर यसलाई चाहिँ क्लासिफाई गरिएको छ। यो हेर्न सक्नुहुन्छ। हाम्रो मोस्ट इम्पोर्टेन्ट क्लासिफिकेसन भनेको के हो त भन्दाखेरि एफएबी क्लासिफिकेसन अफ ल्युकेमिया है त। एफएबी क्लासिफिकेसनमा हाम्रो कन्सेप्ट चाहिँ के छ भन्दाखेरि एफएबी भन्ने बित्तिकै फ्रेन्च अमेरिकन ब्रिटिस क्लासिफिकेसन हो, is based on the morphology plus cytochemistry of leukemic ब्लास्टको आधारमा के गरिएको छ? यसलाई क्लासिफाई गरिएको छ। ब्लास्ट कट अफ भनेको चाहिँ more than or equal to 30% in bone marrow of AML भयो भने चाहिँ त्यसलाई के भन्यौँ हामीले? एएमएलको रूपमा राख्यौँ। ब्लास्ट चाहिँ कति हुनु पऱ्यो त? हाम्रो more than or equal to 30% हुनु पऱ्यो। त्यसै गरी हाम्रो एएलएलमा चाहिँ 25 to 30%, more than or equal to 25 to 30% अथवा 20%, 20% नै भन्न सकिन्छ। यति ब्लास्टहरू छ भने त्यसलाई हामीले एएलएल भन्छौँ है त।
हाम्रो अब एएमएलको बारेमा पढौँ है त। एफएबी क्लासिफिकेसन अफ एएमएल। यसमा के छ त भन्दाखेरि M0 to M7मा क्लासिफाई गरिएको छ। M0 भनेको चाहिँ मिनिमल्ली डिफ्रेन्सिएटेड। यसको फिचर्स भनेको blast with scant cytoplasm, MPO, myeloperoxidase र सुदन ब्ल्याक बी चाहिँ नेगेटिभ हुन्छ यसमा। M1मा के छ? AML without maturation। Without maturation भइसकेपछि यसको फिचर्स के के हुन्छ? माइलोब्लास्ट प्रिडोमिनेन्ट हुन्छ, फ्यु म्याच्योरिङ सेल्सहरू देख्न सकिन्छ र एमपिओ पोजिटिभ हुन्छ। M2मा एएमएल विथ म्याचुरेसन यसको नाम चाहिँ र की फिचर्स भनेको माइलोब्लास्ट प्लस प्रोमाइलोसाइट्स। यसमा चाहिँ टी हाम्रो जिन जुन छ, 8 र 21को फ्युजन भएको हुन्छ। यसमा फ्युजन चाहिँ कमन हुन्छ है त। त्यसै गरी चाहिँ हाम्रो M3, M3लाई हामीले एक्युट प्रोमाइलोसाइटिक ल्युकेमिया नाम दियौँ। त्यसपछि प्रोमाइलोसाइट्स एरोड्स। त्यसपछि हाम्रो जेनेटिकमा हेऱ्यौँ भने 15 17 रिएसर्टमेन्ट अथवा त्यसलाई के भन्छ, बाइन्डिङ भएको हुन्छ है त। एउटाको जिन अर्कोमा ट्रान्सफर भएको हुन्छ, 15को 17मा जिन ट्रान्सफर भएको हुन्छ। हाम्रो हाई डिआइसी रिस्कहरू हुन्छ, डिसेमिनेटेड इन्ट्राभास्कुलर कोआगुलेसन हुने रिस्कहरू बढेको हुन्छ। M4, M4मा माइलोमोनोसाइटिक फिचर्स छ है त। माइलोमोनोसाइटिक नेम दिएको छ, माइलोइड प्लस मोनोसाइट ब्लास्टहरू देखिने भएर माइलोमोनोसाइटिक भनिएको हो। नन स्पेसिफिक इस्टरेज एनएसई पोजिटिभ हुन्छ भने जिन्जिभल हाइपरट्रोफीहरू कज गर्न सक्छ। त्यसै गरी चाहिँ हाम्रो M4E not, M4कै टाइप हो, M4E not, myelomonocytic with eosinophilia भन्छ। नेम चाहिँ सेम एज M4 हो, बट एबनर्मल इओसिनोफिल हुन्छ भनिएको छ। त्यसै गरी INB16 जिनमा पनि केही डिफर हुनसक्छ। M5, M5लाई मोनोसाइटिक ल्युकेमिया भन्छ। मोनोसाइटिकमा चाहिँ के हुन्छ त भन्दाखेरि मोनोब्लास्टहरू देखिन्छ, नन स्पेसिफिक इस्टरेज पोजिटिभ हुन्छ, गम एन्ड स्किन इन्फिल्ट्रेसन देख्न सकिन्छ। त्यसै गरी चाहिँ हाम्रो M6, M6लाई इराइथ्रोल्युकेमिया, ल्युकेमिक ल्युकेमिया भन्छ। मोर देन 50% इराइथ्रोइड प्रिकर्सर्स देखियो र त्यहाँ पास पोजिटिभ भयो भने त्यस्तो कन्डिसनलाई हामीले के भन्छौँ त? इराइथ्रोल्युकेमिक कन्डिसन भन्छौँ। M7मा मेगाक्यारियोब्लास्टिक ल्युकेमिया भन्छ है त। M7लाई मेगाक्यारियोब्लास्ट देखिन्छ, CD4 41 or CD61 positive हुन्छ, डाउन सिन्ड्रोम, ड्राई ट्याप कज गर्न सक्छ। यो भयो हाम्रो जनरल फिचर्सहरू भएको। तर यसलाई एकदम स्पष्ट हामीले रिमेम्बर गर्नको लागि चाहिँ यो फ्लोचार्ट एकदमै हेल्पफुल हुन्छ। जस्तो अब एम not भन्यो, मिनिमल्ली डिफ्रेन्सिएटेड एएमएल, ब्लास्टको मर्फोलोजी कस्तो हुन्छ? Small to medium blast, scant cytoplasm, no granules हुनसक्छ। साइटोकेमिस्ट्री भनेको चाहिँ साइटोकेमिकल स्टेनहरू हामीले युज गर्दाखेरि एमपिओ एसएसबी नेगेटिभ हुन्छ। इम्युनोफिनोटाइप CD13 र CD33 positive हुनसक्छ। क्लिनिकल फिचर्स हाम्रो रेयर, पोर डायग्नोसिस देखाउन सक्छ, difficult to distinguish from the ALL भन्न सकिन्छ। यसरी के छ, M1को चाहिँ एएमएल विथआउट म्याचुरेसन भन्यौँ हामीले। माइलोब्लास्ट कति हुन्छ यसमा? मोर देन 90% हुन्छ, फ्यु प्रोमाइलोसाइट देख्न सकिन्छ। MPO SSB positive in most ब्लास्टमा हुनसक्छ। Most common in AML in adult bone marrow, hypercellular minimal maturation हुनसक्छ। M2मा एएमएल विथ म्याचुरेसन नाम दियौँ, माइलोब्लास्ट प्लस प्रोमाइलोसाइट पोजिटिभ भयो, म्याच्योर माइलोसाइट्सहरू देख्न सकिन्छ। हाम्रो एमपिओ एसएसबी पोजिटिभ छ, समटाइम्स एनएसई नेगेटिभ हुनसक्छ। त्यसपछि हाम्रो जेनेटिक फ्युजन हुने भनेको 8 21 हुनसक्छ होइन। गुड प्रोग्नोसिस छ यसको, एरोड्स देख्न सकिन्छ M2मा होइन। त्यसै गरी M3मा हाम्रो एक्युट प्रोमाइलोसाइटिक ल्युकेमिया नाम दियौँ हामीले, प्रोमाइलोसाइट्स विथ हेभी ग्रानुल्स देख्न सकिन्छ, एरोड्स प्रेजेन्ट हुन्छ, एमपिओ र एसएसबी पोजिटिभ हुन्छ होइन। 15 17 जिनमा हाम्रो फ्युजन हुनसक्छ, डिआइसीको रिस्क छ, रेस्पोन्स टु एटिआरए थेरापी हुनसक्छ। त्यसपछि हाम्रो M4लाई हामीले एक्युट माइलो मोनोसाइटिक ल्युकेमिया भन्यौँ, मिक्स्ड माइलोइड प्लस मोनोसाइटिक ब्लास्टहरू देख्न सकिन्छ, एमपिओ पोजिटिभ हुन्छ होइन, एनएसई पोजिटिभ हुन्छ मोनोसाइटिकमा। सो माइलो मोनोसाइटिक भनेको चाहिँ माइलो छ भने एमपिओ पोजिटिभ, मोनो छ भने हाम्रो NSE positive, so both positive हुन्छ। यसले चाहिँ gingival hypertrophy, skin involvement, marrow 20 to 30% ब्लास्टहरू देख्न सकिन्छ यसको M4को कन्डिसनमा। M4 इनटमा चाहिँ हाम्रो माइलो मोनोसाइटिक विथ इओसिनोफिलिया नाम दियौँ हामीले, सेम एज M4 हुन्छ, एबनर्मल इओसिनोफिल्सहरू चाहिँ देख्न सकिन्छ। एमपिओ र एनएसई पोजिटिभ नै हुने भइहाल्यो। हाम्रो INB16 जिनमा इन्टरफियर हुनसक्छ। इओसिनोफिलिया इन हाम्रो पेरिफेरल ब्लड र हाम्रो यसको के छ त? गुड प्रोग्नोसिस छ। M5A भन्ने बित्तिकै हाम्रो acute monocytic leukemia, poorly differentiated हुन्छ। Monoblast predominance, large nuclei, न्युक्लियोलाईहरू देख्न सकिन्छ M5Aमा। एनएसई पोजिटिभ, एमपिओ नेगेटिभ हुन्छ र हाम्रो gum hypertrophy, CNS involvement, hepatosplenomegaly cause गर्न सक्छ। M5Bलाई हामीले एक्युट मोनोसाइटिक ल्युकेमिया भन्यौँ, नाम दियौँ। यसमा चाहिँ वेल डिफ्रेन्सिएटेड हुन्छ। M5A चाहिँ पोरली डिफ्रेन्सिएटेड हुन्छ भने M5B चाहिँ वेल डिफ्रेन्सिएटेड हुन्छ। यसमा के के देख्न सकिन्छ? हाम्रो प्रोमोनोसाइट र मोनोसाइट देख्न सकिन्छ। एनएसई पोजिटिभ हुन्छ। Cytochemistry same as 5A, more mature cells in peripheral ब्लडमा more mature cells देख्न सकिन्छ। त्यसै गरी चाहिँ हाम्रो M6, M6लाई हामीले नाम दियौँ एक्युट इराइथ्रोल्युकेमिया। यसमा हाम्रो मोर देन 50% इराइथ्रोइड प्रिकर्सर्सहरू देख्न सकिन्छ, मेगालोब्लास्टिक चेन्जेसहरू देख्न सकिन्छ। साइटोकेमिस्ट्री हेर्दा पास पोजिटिभ र एमपिओ नेगेटिभ हुन्छ र क्लिनिकल फिचर्स भनेको रेयर साइटोपेनियास, म्यारो हाइपरसेलुलर, हाम्रो डिसइराइथ्रोपोइसिस प्रोमिनेन्ट हुनसक्छ। M7मा हेऱ्यौँ भने हामीले एक्युट मेगाक्यारियोब्लास्टिक ल्युकेमिया नाम दियौँ हामीले। यसको फिचर्सहरू हेऱ्यौँ भने चाहिँ हाम्रो ब्लास्ट are मेगाक्यारियोब्लास्टहरू देखिन सक्छ, साइटोप्लाज्मिक ब्लेब्स देखिन सकिन्छ, प्लेटलेट बडिङ भएको कन्डिसनहरू हेर्न सकिन्छ है त। साइटोकेमिस्ट्री गऱ्यौँ भने फ्याक्टर 8 र हाम्रो CD4, CD41 or CD61 positive हुनसक्छ। यसको क्लिनिकल फिचर्स भनेको often children more than 5 years, Down syndrome association, dry tap common हुनसक्छ है त। त्यसपछि हाम्रो यो सबै भनेका थियौँ हामीले एएमएलको क्लासिफिकेसन। अब नेक्स्ट आउँछ एएलएलको एफएबी क्लासिफिकेसन फर एएलएल है त। यो पनि 2016मै दिएको है त एफएबी क्लासिफिकेसन। अब यसमा के हुन्छ भन्दाखेरि L1, L1लाई हामीले ब्लास्ट मर्फोलोजीहरू कस्तो देखिन्छ भने स्मल युनिफर्म लिम्फोब्लास्ट देखिन्छ। साइटोकेमिस्ट्री गऱ्यौँ भने हामीले पास पोजिटिभ हुन्छ होइन, टिडिटी पोजिटिभ हुन्छ। क्लिनिकल फिचर्स चाहिँ most common in children, good prognosis हुन्छ। L2 भनेको चाहिँ हाम्रो लार्ज प्लियोमर्फिक लिम्फोब्लास्टहरू देख्न सक्छौँ। L2मा चाहिँ साइटोकेमिस्ट्री गऱ्यौँ भने पास पोजिटिभ हुन्छ, टिडिटी पोजिटिभ हुन्छ। एडल्ट्समा इन्फेक्ट गर्छ, लेस युनिफर्म हुन्छ, worse prognosis than L1 है त। यसको L3लाई हामीले बर्किट टाइप पनि भन्छौँ, भ्याकुओलेटेड भन्छौँ होइन, बर्किट टाइप भ्याकुओलेटेड। साइटोकेमिस्ट्री गऱ्यौँ भने पास पोजिटिभ, लिपिड भ्याकुल्सहरू देख्न सकिन्छ, टिडिटी भेरिएबल हुन्छ होइन। त्यसपछि हाम्रो क्लिनिकल फिचर्स भनेको very high mitotic rate, often associated with the हाम्रो 8 14 जिनहरू चाहिँ हाम्रो के हुनसक्छ त? एफेक्ट हुनसक्छ अथवा जिन ट्रान्सफर भएको हुनसक्छ। ज स्वेलिङ गराउन सक्छ। चिल्ड्रेन इन इन्डेमिक रिजनहरूमा चाहिँ बढी इफेक्ट गर्छ L3 टाइपलाई है त। एएलएलको के हुँदो रहेछ? L1, L2, L3। एएमएलको के हुँदो रहेछ? M0 to M7, तर हाम्रो M4मा चाहिँ M4 र M4 इनट एउटा र M5मा M5A, M5B हुँदो रहेछ है त। यति कुराहरू कन्सेप्ट बनाउनु पऱ्यो। अब हाम्रो एफएबी र डब्लुएचओको क्लासिफिकेसनमा के डिफ्रेन्स अथवा कमन कुराहरू छ भन्ने कुराहरू छ। हाम्रो फिचर्स बेसिस, हाम्रो मर्फोलोजीको बेसिसमा चाहिँ एफएबी क्लासिफिकेसन दिएको छ। जेनेटिक्स प्लस इम्युनोलोजीको बेसिसमा हाम्रो डब्लुएचओको क्लासिफिकेसन दिएको छ। ब्लास्ट कट अफ भनेको एफएबीमा more than or equal to 30% छ भने डब्लुएचओमा more than or equal to 20% भयो भने त्यसलाई हामीले ल्युकेमिया भन्छौँ भनेको छ। त्यसै गरी हाम्रो प्रोग्नोस्टिक भ्यालु हेऱ्यौँ भने चाहिँ एफएबीमा लिमिटेड छ भने डब्लुएचओमा एक्सिलेन्ट छ। करेन्ट युज भनेको हाम्रो टिचिङ पर्पजको लागि एफएबी र डायग्नोस्टिक पर्पजको लागि WHO recommended छ। सो हामीलाई के इम्पोर्टेन्ट भयो त? एफएबी क्लासिफिकेसन इम्पोर्टेन्ट भयो। अब त्यसै गरी हामीले acute lymphoblastic leukemia, chronic lymphoblastic leukemia इचको बारेमा डिटेल डिस्क्राइब गर्दै जानेछौँ। So thanks for watching, keep supporting.